सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि, विशेष गरेर चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असही इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ, संगठित संस्थान, संस्थान प्राधिकरण लगायत विभिन्न तपाईहरुले चाहिँ प्राविधिक अप्राविधिक विभिन्न तह र विभिन्न सेवाको तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने पढाइ सेवाको प्लेटफर्म मार्फत तपाईहरुको चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा यो फिडब्याक सेसन हुने गर्दछ र यसमा फ्री अफ कस्ट हो, यसमा कुनै पनि शुल्क लाग्दैन। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। तपाईहरु पनि जोडिनुहोस्, भरपूर मात्रामा लाभ लिनुहोस्, भरपूर मात्रामा सेयर गर्नुहोस्, सक्दो रूपमा सेयर गर्नुहोस्, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनुहोस्। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ र अबको केही बेरमै हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने छौँ साथीहरू, हैन। र विशेष गरेर चाहिँ संगठित संस्थाको केही समय अगाडि मात्रै विज्ञापन भएको कारणले गर्दा संगठित संस्था चौथो तहलाई केन्द्रित गरेर यो सेसन अगाडि बढे पनि तपाईहरुको यदि पाठ्यक्रममा जीके छ, विभिन्न प्राविधिक अप्राविधिक सबै सेवा सबै तह जे जे को तयारी गरेर बसिरहनु भएको छ भने सबैजना साथीहरूलाई यो फिडब्याक सेसन उपयोगी हुन्छ। कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त्यो कमेन्ट गर्दै गरौँ, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु होला। तपाईहरुको सेयर, तपाईहरुको सहभागी भनेकै हाम्रो लागि चाहिँ हौसला हो, हाम्रो लागि चाहिँ मोटिभेसन हो। यो सेसनले तपाईहरुलाई साँच्चीकै रूपमा चाहिँ इट्टा थप्ने काम गरिरहेको छ। आगामी दिनहरूमा पनि, भोलिका दिनहरूमा पनि यसलाई चाहिँ निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ, आसमान सरको फिडब्याक सेसन कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ फिटिक्कै पनि अल्छी गर्न भएन। तपाईहरुको सहभागी देखेर, तपाईहरुको सेयर देखेरै यो सेसन चाहिँ अगाडि बढ्छ। जबसम्म तपाईहरुको सहभागी चल्छ, जबसम्म तपाईहरुको सेयर चल्छ, तबसम्म यो सेसन पनि चल्छ है। यो कुरा मैले साथीहरूलाई सूचित गरेँ। तपाईहरुलाई थाहा छँदैछ साथीहरू, हाम्रो सेयरको टार्गेट कति त? 1000 सेयरको टार्गेट हो हाम्रो सेयरको टार्गेट। सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 सेयरको टार्गेट पुग्छ। केही पनि गाह्रो छैन, अल्छी नगरौँ। कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईहरुले तपाईहरुकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईहरुलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने रेस्पोन्सिबिलिटी सम्झेर यसलाई चाहिँ सेयर गर्ने र यसै गरेर चाहिँ हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यही हो। यति धेरै मिहिनेत गर्दै गर्दा, यति धेरै हार्डवर्किङ गर्दै गर्दाखेरि हाम्रो पनि एउटा अपेक्षा यो सेसनले चाहिँ सबैजना साथीलाई, धेरैभन्दा धेरैजना साथीलाई लाभ दियोस्, लाभ मिलोस् नै भन्ने हुन्छ। र विगतमा पनि यो सेसनबाट धेरैजना साथीहरू लाभान्वित हुनुभएको छ। धेरै प्रश्नहरू पर्न सफल, फस्न सफल, धेरै विद्यार्थीहरू चाहिँ लाभान्वित हुन सफल। यो फिडब्याक सेसन अब चाहिँ तपाईहरुको पालो, तपाईहरु जोडिने हरेक दिन बेलुका 9:15 बजेको समयमा एकदमै इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न र महत्त्वपूर्ण प्रश्नहरू हामी छलफल गर्छौँ है त। बीचमा सरले कति डिस्ट्र्याक्ट गर्नुहुन्छ, सेयर गर्नुहोस् भनेर भन्ने लाग्ला। त्यो कारणले गर्दा सुरुमै साथीहरूले चाहिँ सबैले ल त 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ। त्यही कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, आफ्नो प्रोफाइलमा पनि सेयर गर्नुहोस्, साथीहरूलाई चाहिँ सेयर गर्नुहोस्, जानकारी दिनुहोस्। ल 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् त सबैजना, एक मिनट पनि लाग्दैन। एकजनाले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ र अनि चाहिँ हामी आजको लागि चाहिँ फिडब्याक सेसन सुरु गर्छौँ है त। ल नमस्ते, नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ है। ल यसै गरेर कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति सेयर गर्नुभयो त साथीले कमेन्ट गरौँ र जुन हाम्रो सेयरको टार्गेट 1000 छ त्यो कम्प्लिट गर्नुहोस् र अनि म तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्ने नै छु है त। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान, गुड इभिनिङ है। नमस्ते सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ, गुड इभिनिङ है त। र यसै गरेर चाहिँ अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। तपाईँले व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्न पर्यो है। ल ल नजिकका साथीहरूलाई पनि सेयर गर्नुहोस्।
व्यापक रूपमा चाहिँ सेयर गर्दै सहभागी जनाउनु होला। तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरिरहेका छौँ। नमस्ते सर, म कैलालीदेखि, मैले 4वटा सेयर गरेँ, एक टाइममा 10वटा गर्छु भन्नुभएको छ। ल धन्यवाद लक्ष्मी रेग्मीजी, धेरै धेरै तपाईँलाई है त। र अरू साथीहरूले पनि आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरेर चाहिँ सहभागी जनाउन पर्यो। र यसै गरेर चाहिँ ल 1000 सेयर पुर्याउनुहोस् त। सुरुमा तपाईँहरूलाई चाहिँ 1000 पुग्यो भने हामी सुरु गर्छौँ र बिचमा तपाईँहरूले चाहिँ सरले कति सेयर गर्नुहुन्छ गर्ने भन्नुहुन्छ, त्यो कारणले गर्दा सुरुमै चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो। ल ओके ओके, र तपाईँहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। साथीहरूलाई चाहिँ हामीले 2 मिनटको समय दिएका छौँ र 2 मिनटको समय के का लागि भने तपाईँहरूले चाहिँ यसलाई विभिन्न ग्रुपहरू मार्फत सेयर गरेर सुरक्षित साथ राख्नका लागि है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते सर, दैलेखदेखि 5 सेयर गरेको भन्नुभएको छ। ल धन्यवाद। ल सबैजना साथीलाई तेज मल्लजीले 13 सेयर गरे भन्नुभयो। युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। हामी छिट्टै अब चाहिँ 100K पुर्याउनु पर्छ र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि युट्युबलाई चाहिँ लाइभलाई आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत लिङ्क सेयर गरेर सहभागी जनाउनुहोस् त है। ल सहभागी सेयर गरेर सहभागी जनाउनुहोस्। हामी छिट्टै चाहिँ 100K चाहिँ सब्सक्राइब पुर्याउनु पर्छ युट्युब मार्फत पनि है। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल हामी आजको सेसनतिर लागौँ र यसै गरेर चाहिँ पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ तपाईँहरूलाई। पहिलो नम्बर प्रश्न आजको लागि पहिलो नम्बर प्रश्न चाहिँ के भनेको छ भने दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? Option number 1 Bikram Samvat 1916, option number 2 Bikram Samvat 1914, option number 3 Bikram Samvat 1912, option number 4 Bikram Samvat 1910। Madan पाण्डेजीले 20 share गरे सर मैले भन्नुभएको छ। ल अरू साथीहरूले पनि व्यापक रूपमा सेयर गर्दै आफू चाहिँ नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिन पर्यो है। र यसै गरेर चाहिँ तपाईँहरूले त्यो कुरा बुझ्न पर्यो त्यसरी है त। ल हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र पहिलो नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ र चाहिँ तपाईँहरूलाई के भनेको छ भने दरबार हाई स्कुलको स्थापना कहिले भएको हो भनेर चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। ल भन्नुहोस् त, दरबार हाई स्कुलको स्थापना कहिले भएको हो भनेर चारवटा विकल्प दिएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है। र ल फिडब्याकतिर लागौँ है त। प्रश्नले के भनेको छ एकैछिन यता ध्यान केन्द्रित गरौँ र यसै गरेर चाहिँ प्रश्नतिर फिडब्याकतिर लागौँ। दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? दरबार हाई स्कुल भनेको चाहिँ नेपालको पहिलो हाई स्कुल भनेको दरबार हाई स्कुल अथवा पहिलो विद्यालयका रूपमा हामी चाहिँ दरबार हाई स्कुललाई चिन्छौँ। त्यत्तिकै पनि दरबार हाई स्कुल चाहिँ महत्त्वपूर्ण हुने नै भयो, किनकि दरबार हाई स्कुल भनेको नेपालको पहिलो चाहिँ हाई स्कुल हो। र अब यो राणाकालीन समयमा शिक्षाका भएका विभिन्न योगदान र त्यसमा पनि विभिन्न पाठशालाको स्थापनाको कुरा गर्ने हो भने मैले तपाईँलाई चारवटा मितिहरू लेखाइदिन्छु। यो तपाईँलाई जान्नै पर्ने मितिहरू है, नोट गर्नुहोस्। एउटा 1910, अर्को भनेको 1958, अर्को भनेको 1975, अर्को भनेको 2004। 2004 है।
यो जान्नै पर्ने, यो सबै मिति भनेको विक्रम सम्वतमा रहेका छन्, जान्नै पर्ने मितिहरू हुन्। 1910 मा पहिलो विद्यालयका रूपमा नेपालमा दरबार हाई स्कुलको स्थापना भयो है। दरबार हाई स्कुल भनेको चाहिँ नेपालको पहिलो विद्यालय हो र दरबार हाई स्कुलको स्थापना 1910 मा भयो। 1958 मा भाषा पाठशालाको स्थापना भयो। भाषा पाठशालाको स्थापना कहिले भयो भनेर सोध्यो भने भाषा पाठशालाको स्थापना भनेको 1958 मा भाषा पाठशालाको स्थापना भयो। 1975 मा पहिलो कलेजका रूपमा त्रिचन्द्र कलेज, नेपालको पहिलो कलेज भनेको के हो त? त्रिचन्द्र कलेज हो। यो गत वर्ष सङ्घीय नासोलाई सोधेको थियो, त्रिचन्द्र कलेजको स्थापना कहिले भयो भनेर। त्रिचन्द्र कलेजको स्थापना है, त्रिचन्द्र कलेजको स्थापना चाहिँ कहिले भएको थियो त? त्रिचन्द्र कलेजको स्थापना 1975 मा भयो र 2004 मा चाहिँ कन्या पाठशालाको स्थापना भएको थियो। कन्या पाठशालाको स्थापना। यी भनेका तपाईहरुले चाहिँ राणाकालीन समयका विभिन्न चाहिँ पाठशाला विद्यालयको सन्दर्भमा यो कुरा बुझ्न पर्यो। अब यो चाहिँ के भयो त? यी चाहिँ मितिहरू भए। दरबार हाई स्कुलको स्थापना 1910 मा, भाषा पाठशालाको स्थापना 1958 मा, पहिलो कलेजका रूपमा नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना 1975 मा र कन्या पाठशालाको स्थापना 2004 मा। र अब तपाईहरुलाई चाहिँ कसका पालामा त? पहिलो विद्यालय दरबार हाई स्कुलको स्थापना 1910 भनेको चाहिँ पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा। अनि यसै गरी भाषा पाठशालाको स्थापना कसका पालामा? देव शमशेरका पालामा है, देव शमशेरका पालामा। अनि यसै गरेर चाहिँ त्रिचन्द्र कलेजको स्थापना भनेको चाहिँ चन्द्र शमशेरका पालामा, चन्द्र शमशेरका पालामा त्रिचन्द्र कलेजको स्थापना भयो। अनि यसै गरेर कन्या पाठशालाको स्थापना भनेको चाहिँ पदम शमशेरको पालामा, जसलाई चाहिँ हामी पदम शमशेरलाई के भन्छौँ? स्कुलका पिता भनेर पनि भन्छौँ। र पदम शमशेरका पालामा चाहिँ कन्या पाठशालाको स्थापना भएको थियो। र तपाईहरुलाई दरबार हाई स्कुलको स्थापना कहिले भयो भनेर सोधेको छ। पहिलो विद्यालयका रूपमा दरबार हाई स्कुलको स्थापना 1910 मा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा भएको थियो। यसको सही विकल्प भनेको विक्रम सम्वत 1910 is the correct answer. र विक्रम सम्वत 1910 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 4 Bikram Samvat 1910 is the correct answer. ल यसै गरेर दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ तपाईहरुलाई आजको लागि। दोस्रो नम्बर प्रश्न चाहिँ कुशवाडिया जातिको मुख्य बसोबास क्षेत्र कुन हो? नेपालमा प्रचलित रहेका जनजाति मध्येको एउटा जनजाति भनेको चाहिँ कुशवाडिया हो र कुशवाडिया जातिको मुख्य बसोबास क्षेत्र कुन हो त भनेर सोध्यो। अप्सन नम्बर 1 सल्यान र दाङ, अप्सन नम्बर 2 बाँके र बर्दिया, अप्सन नम्बर 3 दाङ र बाँके, अप्सन नम्बर 4 कैलाली र कञ्चनपुर। सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ जम्मा 200 सेयर, मजै भएन साथीहरू है। तपाईहरु सेयर गरेर चाहिँ किन अल्छी? कुशवाडिया जातिको मुख्य बसोबास क्षेत्र कुन हो त? अप्सन नम्बर 1 सल्यान र दाङ, अप्सन नम्बर 2 बाँके र बर्दिया, अप्सन नम्बर 3 दाङ र बाँके, अप्सन नम्बर 4 कैलाली र कञ्चनपुर। कुशवाडिया जातिको मुख्य बसोबास क्षेत्र कुन हो? अप्सन नम्बर 1 सल्यान र दाङ, अप्सन नम्बर 2 बाँके र बर्दिया, अप्सन नम्बर 3 दाङ र बाँके, अप्सन नम्बर 4 कैलाली र कञ्चनपुर गरेर चारवटा विकल्प रहेको छ। र यो कुशवाडिया जाति भनेको चाहिँ जनजाति मध्ये नेपालमा प्रचलित रहेका जनजातिहरूमध्ये चाहिँ एउटा जनजाति भनेको चाहिँ कुशवाडिया हो र कुशवाडियाको मुख्य बसोबास क्षेत्र भनेर सोधेको छ। र कुशवाडियाको सन्दर्भमा तपाईले जान्नै पर्ने भनेको दुईवटा तथ्य, एउटा भनेको चाहिँ मसौलिया है, मसौलिया भनेको पितृ देवता, मसौलिया भनेको चाहिँ मसौलिया है त, यो चाहिँ कुन जातिको पितृ देवतालाई चाहिँ मसौलिया भनिन्छ भनेर सोध्यो भने मसौलिया पितृ देवता भनेको चाहिँ पितृ देवता चाहिँ कसको हो त? यही कुशवाडियाको हो, कुशवाडिया। र कुशवाडियामा प्रचलित रहेको अर्को एकदमै प्रचलन भनेको चाहिँ चिहानको वरपर बसेर चाहिँ रक्सी पिउने जाति पनि यही हो। चिहानको वरपर बसेर, चिहानको वरपर बसी रक्सी पिउने प्रचलन, रक्सी पिउने प्रचलन चाहिँ कुन जातिमा रहेको छ भनेर सोध्यो भने चिहानको वरपर बसेर रक्सी पिउने प्रचलन पनि यही कुशवाडिया जातिमा रहेको छ है त।
यो कुशवाडिया जाति भनेको चाहिँ मसौलिया, पितृ देवतालाई चाहिँ मसौलिया भन्ने चलन छ र चाहिँ चिहानको वरपर बसेर चाहिँ रक्सी पिउने प्रचलन भनेको पनि यही कुशवाडिया। चिहान भनेको चाहिँ मानिसको लास गाड्ने जलाउने क्षेत्रलाई चिहान भन्छ होइन, त्यसको वरपर बसेर चाहिँ रक्सी पिउने जाति कुशवाडिया हो। र कुशवाडिया जातिको मुख्य बसोबास जिल्ला चाहिँ कुन हो भनेर सोधेको छ। Banke Bardiya is the correct answer. Banke Bardiya जिल्लामा चाहिँ मुख्य बसोबास रूपमा रहेको कुशवाडिया जातिको चाहिँ मुख्य यो चाहिँ प्रसिद्ध प्रचलन भनेको चिहानको वरपर बसेर रक्सी पिउने जाति Banke Bardiya is the correct answer. Banke र बर्दिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 बाँके र बर्दिया है। ल, युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू सब्सक्राइब गर्नु होला होइन। र यसै गरेर आसमान उपाध्याय मेरो युट्युब च्यानलको नाम छ, यदि सब्सक्राइब नगर्नु भएका साथीहरूले पनि सब्सक्राइब गर्नुहोस्, छिट्टै हामी 100K पुर्याउनु पर्छ। र यसै गरेर चाहिँ युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउने। नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क रहेको छ? एकदमै रिपिटेड प्रश्न, लोकसेवा आयोगले तपाईहरुलाई चाहिँ पछिल्लो समय मौलिक हकबाट यति धेरै सोधेको प्रश्न हो यो। नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क रहेको छ? अप्सन नम्बर 1 माध्यमिक शिक्षा, अप्सन नम्बर 2 उच्च शिक्षा, अप्सन नम्बर 3 आधारभूत र माध्यमिक शिक्षा, अप्सन नम्बर 4 आधारभूत शिक्षा। नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क रहेको छ भनेर सोधेको छ है। माध्यमिक, उच्च, आधारभूत र माध्यमिक दुवै, यसै गरेर आधारभूत भनेर चाहिँ चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क रहेको छ भनेर जुन तपाईहरुलाई चारवटा विकल्प दिएको छ, यसमा जान्नै पर्ने कुरा भनेको हेर्नुहोस् त, नेपालको संविधानको भाग 3 को धारा 31 मा है, नेपालको संविधानको भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धी हक भनेको छ। नेपालको संविधानको धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत चाहिँ यो कुरा उल्लेख गरेको छ, शिक्षा सम्बन्धी हक। यसमा पढ्ने कसरी हो त, कसलाई, अनि यसै गरेर चाहिँ कुन शिक्षा, कुन शिक्षा के व्यवस्था, यसरी पढ्ने तपाईहरुले है। कसलाई कुन शिक्षा के व्यवस्था छ त है। कसलाई? प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई नागरिक कुन शिक्षा? आधारभूत तहसम्मको शिक्षा, आधारभूत तह, आधारभूत तहसम्मको शिक्षा के व्यवस्था छ? अनिवार्य कम्पलसरी पनि छ र यसै गरेर चाहिँ निशुल्क पनि छ, अनिवार्य र निशुल्क छ। कसलाई? प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई कुन शिक्षा? माध्यमिक शिक्षा, माध्यमिक तहको शिक्षा है, माध्यमिक तहको शिक्षा, तहसम्मको शिक्षा के छ त? अनिवार्य छैन, निशुल्क मात्रै छ, निशुल्क छ। कसलाई? आर्थिक रूपले विपन्न र अपाङ्गता भएका नागरिकलाई, आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्न र अपाङ्गता नागरिकलाई, अपाङ्गता नागरिकलाई कुन शिक्षा? उच्च शिक्षा है, उच्च शिक्षा। के व्यवस्था छ? निशुल्क हुने व्यवस्था छ। यसरी पढ्ने। हेर्नुहोस् त, तपाईहरुलाई जसरी क्वेसनले मोडिफाई गरोस्, कसलाई कुन शिक्षा के व्यवस्था गरिएको छ त? नेपालको संविधानको भाग 3 अन्तर्गत मौलिक हक र नागरिकका कर्तव्यहरू भनेको छ जुन 31वटा, जस अन्तर्गत चाहिँ धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ, जस अन्तर्गत चाहिँ प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ के छ? अनिवार्य र निशुल्क हुने व्यवस्था छ। प्रत्येक नागरिकलाई चाहिँ माध्यमिक तहसम्मको शिक्षा के हुने? निशुल्क, अनिवार्य होइन, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ। र आर्थिक रूपले विपन्न भएका र अपाङ्गता भएका चाहिँ नागरिकलाई चाहिँ कुन शिक्षा? उच्च शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ। अब तपाईलाई के भन्यो हेर्नुहोस् त, नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क छ त? अनिवार्य र निशुल्क भएको शिक्षा भनेको चाहिँ प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क छ है। अनिवार्य र निशुल्क रहेको शिक्षा आधारभूत हो, उच्च शिक्षा भनेको चाहिँ र माध्यमिक शिक्षा भनेको चाहिँ अनिवार्य छैन है। यो कुरा बुझ्नु पर्यो। र आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क पाउने हक रहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ आधारभूत तहसम्मको शिक्षा is the correct answer, option number 4।
ल चौथो नम्बर प्रश्न, नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण फर्स्ट एडिसनमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन्? Option number 1 Rohit Paudel, option number 2 Dipendra Singh Airee, option number 4 Kushal Malla, option number 4 Karan KC. ल प्रश्न चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन्? Option number 1 Rohit Paudel, option number 2 Dipendra Singh Airee, option number 4 Kushal Malla, option number 4 Karan KC. है ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन्? रोहित पौडेल, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, करण केसी। यो चाहिँ नेपाल प्रिमियर लिगको पहिलो संस्करणबाट क्वेसन सोधेको छ। यो चाहिँ तपाईहरुलाई करेन्ट अफेयरबाट, र यसको सही विकल्प भनेको चाहिँ रोहित पौडेल हो। कतिपय साथीहरूले दिपेन्द्र सिंह एरी भन्नुभएको छ है। ल हेर्नुहोस्, अब यसमा चाहिँ के बुझ्नु पर्यो भने साथीहरू, केही पनि तपाईँलाई मेन्सन गरेन। के भन्यो? नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने खेलाडी भनेको चाहिँ लाहिरु मिलन्था है, अमेरिकी खेलाडी लाहिरु मिलन्था भनेको चाहिँ लाहिरु मिलन्था यो भनेको चाहिँ सर्वाधिक रन बनाउने चाहिँ खेलाडी हो। केही पनि भनेन नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा, चाहे त्यो विदेशी होस् चाहे नेपाली होस्, खेलाडी त हो नि त। लाहिरु मिलन्था भनेको चाहिँ 293 रन हैन, 293 रन बनाएका थिए लाहिरु मिलन्थाले। यो भनेको चाहिँ सर्वाधिक रन बनाउने खेलाडी। तर तपाईलाई सोधेको चाहिँ नेपाली खेलाडी भनेको छ। लाहिरु मिलन्था भनेको चाहिँ USA player हो है, अमेरिकाको प्लेयर हो भने नेपाली खेलाडी को हुन् भनेर सोधेको छ। नेपाली खेलाडी भनेको चाहिँ क्याप्टेन रोहित पौडेल है। क्याप्टेन रोहित पौडेल भनेको चाहिँ सर्वाधिक रन बनाउने, कति रन बनाएका थिए रोहित पौडेलले? 279 हैन त, 279 रन बनाएका थिए रोहित पौडेलले हैन। क्याप्टेन रोहित पौडेलले 279 रन बनाएका थिए। लुम्बिनी लायन्सका क्याप्टेन र नेपालकै चाहिँ क्रिकेट टिम, पुरुष क्रिकेट टिमका क्याप्टेन रोहित पौडेल चाहिँ नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी चाहिँ रोहित पौडेल हुन् है। रोहित पौडेल भनेको चाहिँ 279 रन बनाएका थिए। यो भनेको ओभरअल नेपाल प्रिमियर लिगको सबैभन्दा चाहिँ सर्वाधिक तेस्रो रन हो। सबैभन्दा धेरै रन चाहिँ लाहिरु मिलन्थाले हानेका थिए हैन, 293 रन। त्यसपछि 286 रन चाहिँ रवि बोपरा, इङ्ल्यान्डका रवि बोपराले चाहिँ, रवि बोपरा यो चाहिँ दोस्रो चाहिँ रवि बोपरा हुन्। रवि बोपराले चाहिँ कति रन हानेका थिए त? 286 रन हानेका थिए है, 286 रन हानेका थिए दोस्रो। र यसै गरी ओभरअल हेर्ने हो भने चाहिँ रोहित पौडेल भनेको तेस्रो सबैभन्दा धेरै रन हान्ने हो भने नेपाली चाहिँ खेलाडीहरूमध्ये सबैभन्दा धेरै रन बनाउने चाहिँ रोहित पौडेल हुन् है। र 279 रन बनाउँदै सर्वाधिक रन बनाउने नेपाली खेलाडीका रूपमा नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा चाहिँ आफ्नो नाम लेखाउन सफल नेपाली खेलाडी, नेपाली चाहिँ पुरुष क्याप्टेन क्रिकेट टिमका क्याप्टेन रोहित पौडेल। र रोहित पौडेल भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने है। ल पाँचौँ नम्बर प्रश्न, तलका मध्ये प्रमुख हरित गृह ग्यास कुन हो? Option number 1 sulphur dioxide, option number 2 methane, option number 3 chlorofluorocarbon, option number 4 carbon dioxide. अब यो त मैले तपाईँलाई कति पटक सोधेँ, यो बिगार्नु भयो भने त मजै भएन साथीहरू है। ल भन्नुहोस्, तलका मध्ये प्रमुख हरित गृह ग्यास, ग्रिन हाउस इफेक्टेड ग्यासहरूमध्ये चाहिँ प्रमुख ग्यास भनेको कुन हो त? Sulphur dioxide, methane, chlorofluorocarbon, carbon dioxide. र अर्को क्वेसन पनि एन्सर दिनुहोस्, कमेन्ट गर्नुहोस्। कार्बन डाइअक्साइडले चाहिँ ग्रिन हाउस इफेक्टेड ग्यासहरूमा कति प्रतिशत हिस्सा ओगटेको हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? सल्फर डाइअक्साइड, मिथेन, क्लोरोफ्लोरोकार्बन र कार्बन डाइअक्साइड मध्ये चाहिँ तलका मध्ये प्रमुख हरित गृह ग्यास भनेको चाहिँ के हो त? कार्बन डाइअक्साइड नै हो। र कार्बन डाइअक्साइडले अब हेर्नुहोस् 153 प्लस साथीले क्लोरोफ्लोरोकार्बन भन्नुभएको छ। यो भयो त? भएन नि यसरी त साथीहरू। ग्रिन हाउस इफेक्टेड भन्नु र ओजन तह विनाश गर्नु भनेको चाहिँ त्यसको मिनिङ फरक हो क्या साथीहरू। ओजन तह विनाश गर्ने चाहिँ प्रमुख ग्यास कुन हो भनेर सोध्यो भने क्लोरोफ्लोरोकार्बन। यो क्लोरोफ्लोरोकार्बनलाई हामी CFCS भन्छौँ र कार्बन डाइअक्साइडलाई भनेको चाहिँ CO2 भन्छौँ, carbon dioxide CO2। Carbon dioxide भनेको चाहिँ हरित गृह ग्यासहरूमध्ये ग्रिन हाउस इफेक्टेड जुन ग्यासहरू छ त्यो ग्रिन हाउस इफेक्टेड ग्यासहरूमध्ये सबैभन्दा धेरै मात्रा कार्बन डाइअक्साइडको हुन्छ। कति पर्सेन्टेज? 57% हिस्सा चाहिँ कार्बन डाइअक्साइडले ओगटेको हुन्छ। ग्रिन हाउस इफेक्टेड ग्यासहरूमध्ये कार्बन डाइअक्साइड CO2 को मात्रा चाहिँ कति हुन्छ? 57% ओगटेको हुन्छ। त्यो कारणले गर्दा कार्बन डाइअक्साइड CO2 भनेको चाहिँ प्रमुख हरितगृह ग्यास हो। के हो त? प्रमुख हरितगृह ग्यास चाहिँ कुन हो भनेर सोध्यो भने प्रमुख हरितगृह ग्यास भनेको चाहिँ कार्बन डाइअक्साइड हो। कतिपटक भनौँ तपाईहरुलाई, बारम्बार सोधिरहेको छ लोकसेवा आयोगले यो क्वेसन। तर फेरि सिएफसिएस क्लोरोफ्लोरोकार्बन भनेको चाहिँ के हो त? यो क्लोरोफ्लोरोकार्बन भनेको चाहिँ ओजन तह विनाश गर्ने प्रमुख ग्यास है। ओजन तह विनाश गर्ने प्रमुख ग्यास चाहिँ कुन हो भनेर सोध्यो भने ओजन तह विनाश गर्ने प्रमुख ग्यास चाहिँ क्लोरोफ्लोरोकार्बन हो। यति सिम्पल क्वेसनमा तपाईहरु झुक्किनुहुन्छ, झुक्किन भएन है त। अबबाट झुक्किन भएन, नोट गर्ने चाहिँ प्रमुख हरितगृह ग्यास भनेर सोधेको कारणले गर्दा carbon dioxide is the correct answer. Chlorofluorocarbon भनेको चाहिँ ओजन तह विनाश गर्ने प्रमुख ग्यास हो। तपाईहरुलाई चाहिँ प्रमुख हरितगृह ग्यास भनेको छ। गणेशजी, अमरजी, कृष्णजी, अर्जुनजी, सुनिलजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ कुष्ठमा बधाई छ। अरू साथीहरूले करेक्सन गरौँ। ल अर्को प्रश्नतिर लागौँ। 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर दोस्रो बढी भएको जिल्ला कुन हो? राम्रोसँग पढ्ने, दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेर सोधेको छ। Rupandehi, Bhaktapur, Jhapa, Chitwan. Option number 1 Rupandehi, option number 2 Bhaktapur, option number 3 Jhapa, option number 4 Chitwan है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर धेरै भएको, दोस्रो धेरै भएको चाहिँ जिल्ला कुन हो भनेर सोधेको छ है। रूपन्देही, भक्तपुर, झापा र चितवन दोस्रो बढी सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला। ल हेर्नुहोस्, अब यसमा दुईटा मैले तपाईँलाई फर्मुला लेखाइदिन्छु है, तपाईँले क्रम अनुसार याद गर्नु होला, तपाईँहरूलाई चाहिँ यो क्रम अनुसार नै सोध्छ। र साथीहरू जानकारीका लागि जीके किङ बुक 2023 र 24 मा सर्वाधिक बिक्री भएको जीके किङ बुकको नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र नयाँ कुराहरूलाई परिमार्जन गरेर र पहिलो र दोस्रो संस्करणमा व्यापक परिमार्जनका साथ तपाईहरुको एकदमै मेहनतका साथ हामीले चाहिँ बजारमा बुक जीके किङको तेस्रो संस्करण बुक पठाएका छौँ। एकदमै मेहनत गरेको छु, एकपटक हेर्नुहोला। छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन भनेको चाहिँ जीके किङ हो। ल अर्को प्रश्नतिर लागौँ। 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर दोस्रो बढी भएको जिल्ला कुन हो भनेर चारवटा विकल्प दिएको छ। यसमा तपाईहरुले चाहिँ एउटा राखो म भोते भनेर सम्झिने, राखो म भोते। अर्को भनेको चाहिँ भरुची वा झा भनेर सम्झिने है। राखो म भोते भनेको चाहिँ जनसङ्ख्या वृद्धि दर थोरै भएका है। यो चाहिँ टप 5 चाहिँ जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर थोरै भएका है, थोरै भएका पाँचवटा हुन्। र यो चाहिँ धेरै भएका पाँचवटा, धेरै भएका पाँचवटा, धेरै भएका पाँचवटा, जनसङ्ख्या वृद्धि दर धेरै भएका पाँचवटा। कम्तीमा पनि यसको क्रम चाहिँ जान्नुपर्छ तपाईँहरूले है। राखोमा भोते भनेको के हो त? रा भनेको चाहिँ रामेछाप, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको रामेछाप। त्यसपछि खोबाट खोटाङ है, त्यसपछि मबाट मनाङ, त्यसपछि भोबाट भोजपुर र त्यसपछि तेबाट तेह्रथुम। यो भनेको चाहिँ जनसङ्ख्या वृद्धि दर थोरै रहेका पाँचवटा जिल्लाहरू हुन्। सबैभन्दा थोरै भनेको चाहिँ के रहेछ? रामेछाप रहेछ। 78 सालको जनगणना अनुसार सबैभन्दा थोरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेको के रहेछ? रामेछाप रहेछ। धेरै भएका पाँचवटा, भ भनेको भक्तपुर, सबैभन्दा धेरै चाहिँ जनसङ्ख्या वृद्धि दर भएको भक्तपुर, त्योभन्दा पछाडि रुबाट रूपन्देही, त्योभन्दा पछाडि चीबाट चितवन र त्योभन्दा पछाडि बाबाट बाँके र त्योभन्दा पछाडि झाबाट झापा। यो चाहिँ जनसङ्ख्या वृद्धि दर धेरै भएका पाँचवटा नेपाली जिल्ला र भक्तपुर भनेको चाहिँ सबैभन्दा धेरै है।
सबैभन्दा धेरै भनेको चाहिँ के हो त? सबैभन्दा धेरै भनेको जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर 2078 सालको जनगणना अनुसार। र प्रश्नतिर लागौँ, 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर दोस्रो बढी भएको भनेको छ। हेर्नुहोस् है, यहाँ दोस्रो बढी भन्यो, सबैभन्दा बढी चाहिँ भक्तपुर रहेछ र भक्तपुरभन्दा पछाडि के रहेछ? रूपन्देही रहेछ। त्यो कारणले गर्दा यसको सही विकल्प दोस्रो बढी सोधेको कारणले गर्दा Rupandehi is the correct answer है। भक्तपुरभन्दा पछाडि सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको नेपाली जिल्ला 2078 सालको जनगणना अनुसार रूपन्देही हो है। ल ल, अप्सन नम्बर 1 रूपन्देही। सातौँ नम्बर प्रश्न, विश्वको सबैभन्दा विकसित अथवा ठुलो अथवा पुरानो भाषा परिवार कुन हो? Option number 1 Sino Tibetan, option number 2 Dravidian, option number 3 Austro Asiatic, option number 4 Indo European. विश्वको सबैभन्दा विकसित ठुलो पुरानो भाषा परिवार कुन हो? Option number 1 Sino Tibetan, option number 2 Dravidian, option number 4 Austro Asiatic, option number 4 Indo European. विश्वको सबैभन्दा विकसित ठुलो र पुरानो भाषा परिवार कुन हो त? ल, अब यसमा तपाईलाई चाहिँ इङ्ग्लिसबाट दिएको छ, तर तपाईले सुनेकै नामहरू हो फेरि है, यो त्यस्तो केही पनि गाह्रो होइन। र तपाईलाई चाहिँ यो जुन चारवटा विकल्पहरूमा चाहिँ सातौँ नम्बर प्रश्नमा के भनेको छ, विश्वको सबैभन्दा विकसित ठुलो र पुरानो भाषा परिवार कुन हो भनेर चारवटा विकल्प दिएको छ होइन। र इन्डो युरोपियन भनेको चाहिँ भारुपेली, भारुपेलीलाई इङ्ग्लिसमा चाहिँ इन्डो युरोपियन भन्छ, भारुपेली हो। सिनो तिब्बतियन भनेको चाहिँ चिनिया तिब्बती अथवा भोट बर्मेली भन्छौँ, चिनिया तिब्बती भने हो, चिनिया तिब्बती अथवा यसलाई चाहिँ भोट बर्मेली भन्छ है, भोट बर्मेली भनेर भन्छ। द्रविडियन भनेको द्रविड है, द्रविड भनेको चाहिँ द्रविडियन। र एस्ट्रो एसिएटिक भनेको चाहिँ आगन्ने, आगन्ने भाषा परिवार भनेको चाहिँ एस्ट्रो एसिएटिकलाई चाहिँ नेपालीमा आगन्ने भाषा परिवार भन्छ। विश्वको सबैभन्दा विकसित ठुलो र पुरानो भाषा परिवार कुन हो भनेको छ। यसको सही विकल्प भनेको भारुपेली। भारुपेली भाषा परिवार अन्तर्गत चाहिँ नेपाली, मैथिली, भोजपुरी, अवधि नेपालमा प्रचलित रहेका भाषाहरू र यसै गरेर चाहिँ अङ्ग्रेजी भाषा, विश्वको सबैभन्दा ठुलो भाषा अङ्ग्रेजी भाषा, यसै गरेर चाहिँ उर्दू भाषा, हिन्दी भाषा सबै कहाँ पर्छ? इन्डो युरोपियन अन्तर्गत पर्छ। र विश्वको सबैभन्दा ठुलो भाषा परिवार भनेकै चाहिँ भारुपेली भाषा परिवार अथवा इन्डो युरोपियन भाषा परिवार हो। नेपाली भाषा पनि यही भाषा परिवार अन्तर्गत पर्दछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। भारुपेली अथवा चाहिँ Indo European is the correct answer. र इन्डो युरोपियन भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने नेपाली, अङ्ग्रेजी होइन लगायतका भाषाहरू चाहिँ इन्डो युरोपियन अथवा भारुपेली भाषा चाहिँ परिवार अन्तर्गत पर्दछ। आठौँ नम्बर प्रश्न, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? Option number 1 2936 kilometre, option number 2 2926 kilometre, option number 3 2836 kilometre, option number 4 2826 kilometre है। 292 2936 है, 2926, 2836, 2826 किलोमिटर। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? 2926 किलोमिटर। अब यसमा चाहिँ तपाईले दुईवटा कुराहरू याद गर्नु पर्यो। एउटा भनेको चाहिँ 1690 किलोमिटर, अर्को 1236 किलोमिटर, 1236 र 1690। 1690 भनेको चाहिँ नेपाल र भारतको सिमाना, नेपाल र भारतको सिमाना कति किलोमिटर रहेको छ? 1690 किलोमिटर छ है, 1690 किलोमिटर। र यसै गरेर चाहिँ 1236 किलोमिटर भनेको चाहिँ नेपाल र चीनको सिमाना, नेपाल र चीनको सिमाना चाहिँ कति किलोमिटर रहेको छ त? 1236 किलोमिटर रहेको छ।
अब नेपालले दुईवटा देशहरू छुन्छ, कि त भारतलाई छोएको छ कि त चीनलाई छोएको छ। भारत र चीन बाहेक अरू देशलाई त नेपालले छोएको छैन। यो दुईटा जोड दिने हो भने 1690 प्लस 1236, यो दुईटा जोड दिनुहोस्। यो दुईटा जोड्यो भने चाहिँ नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यो दुईटा जोड्ने, यो दुईटा भनेको चाहिँ 6, यसै गरेर चाहिँ 2 अनि 6 7 8 1 9 र 1 1 2 2 9 2 6 भनेको 2926 किलोमिटर, 2926 किलोमिटर, 2926 किलोमिटर, यो चाहिँ 2926 किलोमिटर भनेको चाहिँ कुल अन्तर्राष्ट्रिय सिमाना। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना भनेको नेपाल र भारतको सिमाना 1690 र नेपाल र चीनको सिमाना 1236 जोड्दाखेरि चाहिँ कुल 2926 किलोमिटर भनेको नेपालको चाहिँ टोटल इन्टरनेसनल लाइन है। टोटल इन्टरनेसनल लाइन अथवा बोर्डर भनेको चाहिँ 2926 किलोमिटर, 2926 किलोमिटर भनेको साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गर्नु पर्यो। ल, र यसै गरेर चाहिँ 8औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने रमेशजी, यसै गरेर सुभिक्षाजी, विष्णुजी, राजनजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। नेपालको भूगोलमा सबैभन्दा धेरै नगरपालिका कुन प्रदेशमा अवस्थित छन्? अप्सन नम्बर 1 लुम्बिनी प्रदेश, अप्सन नम्बर 2 मधेस प्रदेश, अप्सन नम्बर 3 बागमती प्रदेश, अप्सन नम्बर 4 कोशी प्रदेश। नेपालको भूगोलमा सबैभन्दा धेरै नगरपालिका कुन प्रदेशमा अवस्थित छन्? लुम्बिनी, मधेस, बागमती, कोशी। यो गत वर्ष वाणिज्य ब्याङ्कलाई सोधेको क्वेसन हो है। वाणिज्य ब्याङ्कको चौथो तह हो कि पाँचौँ तहलाई सोधेको थियो है। राष्ट्रिय वाणिज्य ब्याङ्कको नेपालको सबैभन्दा चाहिँ धेरै नगरपालिका भएको चाहिँ प्रदेश अथवा धेरै नगरपालिका कुन प्रदेशमा अवस्थित छन् भन्नु र धेरै नगरपालिका चाहिँ अवस्थित रहेको प्रदेश भन्न खोजेको मिनिङ एउटै हो। ल, लुम्बिनी, मधेस, बागमती र कोशी। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न पर्यो। अब कतिपय साथीले कोशी भन्नुभएको छ, कतिपय साथीले मधेस भन्नुभएको छ। यसमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ धेरैजना साथीहरू कन्फ्युज हुने कुरा भनेको चाहिँ कहिलेकाहीँ यो गाउँपालिका, स्थानीय तह र नगरपालिकाले छुट तपाईँलाई झुक्क्याइदिन्छ। प्रश्न राम्रोसँग पढ्ने, स्थानीय तह धेरै सोधेको छ या त तपाईँलाई चाहिँ नगरपालिका धेरै सोधेको छ या त तपाईँलाई चाहिँ गाउँपालिका धेरै सोधेको छ, त्यो कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् है, धेरैको सन्दर्भमा तपाईँहरूलाई चाहिँ यदि स्थानीय तह धेरै भएको प्रदेश, 7वटा प्रदेशमध्ये स्थानीय तह सबैभन्दा धेरै कुन प्रदेशमा छ भनेर सोध्यो भने कोशी प्रदेशमा सबैभन्दा धेरै स्थानीय तह छ। कतिवटा स्थानीय तह छ भनेर सोध्यो भने 137वटा स्थानीय तह छ। 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश, 137वटा स्थानीय तह छ। धेरै गाउँपालिका भएको प्रदेश कुन हो भनेर सोध्यो भने पनि कोशी प्रदेश है। 7वटा प्रदेशमध्ये कोशी प्रदेशमा 88वटा गाउँपालिका रहेको छ र सबैभन्दा धेरै गाउँपालिका रहेको प्रदेश पनि कोशी प्रदेश हो। तर तपाईहरुलाई यदि नगरपालिका चाहिँ सबैभन्दा धेरै भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ यसको एन्सर के हुन्छ त? मधेस प्रदेश हुन्छ। मधेस प्रदेशमा कतिवटा नगरपालिका छन्? 73वटा नगरपालिका छन्। हेर्नुहोस् त, बुझ्नुभयो नि, स्थानीय तह धेरै भएको प्रदेश अथवा चाहिँ गाउँपालिका धेरै भएको प्रदेश भनेर सोध्यो भने कोशी प्रदेश। कोशी प्रदेशमा 88वटा गाउँपालिका, 137वटा स्थानीय तह छन्। तर नगरपालिका धेरै भएको प्रदेश कुन हो भनेर सोध्दै गर्दाखेरि चाहिँ यसको एन्सर के हुँदो रहेछ त? मधेस प्रदेश हुँदो रहेछ। र तपाईहरुलाई चाहिँ नगरपालिका कुन प्रदेशमा धेरै छन् भनेर सोधेको कारणले गर्दा अप्सन नम्बर डी मधेस प्रदेश है त। र यसै गरेर आजको लागि 9 नम्बर प्रश्न चाहिँ अप्सन नम्बर 2 मधेस प्रदेश भनेर सही विकल्प दिनुहुने चेनजी, लक्कीजी, रञ्जनाजी, विकासजी, अमरजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। 231 many participant have give the correct answer. Congratulation to all. 10औं number प्रश्न, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? यो वर्ष, यो चाहिँ गत वर्ष सङ्घीय नासुलाई सोधेको क्वेसन हो, यही क्वेसन ठ्याक्कै है। 7692 वर्ग किलोमिटर, 7629 वर्ग किलोमिटर, 7269 वर्ग किलोमिटर, 6792 वर्ग किलोमिटर। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? यो चाहिँ गत वर्ष नासुलाई सोधेको क्वेसन हो।
अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ किन महत्त्वपूर्ण छ भने नेपालमा संरक्षण क्षेत्रको सङ्ख्या 6वटा रहेका छन् र 6वटा संरक्षण क्षेत्रहरूमध्ये पहिलो संरक्षण क्षेत्र भनेको चाहिँ अन्नपूर्ण हो है। पहिलो चाहिँ संरक्षण क्षेत्र भनेको चाहिँ अन्नपूर्ण हो र अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ क्षेत्रफल कति रहेको छ? यो क्वेसन चाहिँ नासो 2080लाई सोधेको क्वेसन हो है। 2080 नासोलाई सोधेको क्वेसन हो, सङ्घीय नासोलाई सोधेको। र चाहिँ अब यो अन्नपूर्ण संरक्षण क्षेत्र पहिलो संरक्षण क्षेत्र छ, यसमा चाहिँ कुन जिल्लामा अवस्थित छ अनि यसै गरेर चाहिँ यसको स्थापना मिति कुन हो र यसै गरेर चाहिँ यसको क्षेत्रफल कति छ त, त्यो कुरा सबैभन्दा सुरुमा तपाईँले बुझ्न पर्यो। मनाङ मुस्ताङ लमजुङ, मनाङ मुस्ताङ लमजुङ है, मनाङ मुस्ताङ लमजुङ अनि यसै गरेर म्याग्दी र कास्की लमजुङ है, लमजुङ म्याग्दी र यसै गरेर चाहिँ कास्की, यो चाहिँ 5वटा जिल्लामा चाहिँ यो अन्नपूर्ण संरक्षण क्षेत्र फैलिएको छ। मनाङ मुस्ताङ लमजुङ म्याग्दी र कास्की 5 जिल्लामा फैलिएको छ। स्थापना कहिले भयो? स्थापना कहिले भयो? पहिलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भयो भनेर सोध्यो भने 2049 सालमा भयो, 2049 सालमा भयो। र कति क्षेत्रफल रहेको छ भनेर सोधेको छ, 7629 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भन्ने कुरा बुझ्ने है। ठिक छ। मनाङ मुस्ताङ लमजुङ म्याग्दी है, म्याग्दी र यसै गरेर कास्की जिल्लामा फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल 7629 वर्ग किलोमिटर र 7629 वर्ग किलोमिटर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। 11 नम्बर प्रश्न, तराई प्रदेशको जनसङ्ख्या कति रहेको छ? 55.61%, 53.61%, 53.51%, 51.61% है। तराई प्रदेशको जनसङ्ख्या कति रहेको छ? पब्लिक म्यानेजमेन्ट पनि क्वेसन ल्याउनु न सर भन्नुभएको छ, साउन पछाडि। ल भदौबाट पब्लिक म्यानेजमेन्टको पनि क्वेसन राख्छु। तपाईँले सेयर गर्ने काम गर्नुहोस्, अल्छी नगर्नुहोस्। यसको दायरा विस्तार गर्ने त्यो काम त म गराइहाल्छु नि है, अल्छी चाहिँ गर्न भएन। हुन सर तपाईँहरूका लागि यत्रो मिहिनेत गरेका छौँ, तपाईँहरूको चाहिँ यत्रो मिहिनेत तपाईँहरूका लागि गरेका छौँ। यसको चाहिँ यो सेसनको चाहिँ हौसला ऊर्जा भनेकै तपाईँहरूको सहभागी हो क्या, यो कुरा बुझ्नुहोस्। नत्र तपाईँले कुनै कुनै संस्थामा गएर चाहिँ पैसा तिरेर नपाउने कुरा चाहिँ यहाँ यसरी चाहिँ पाउनु भएको छ निःशुल्क रूपमा, होइन? यो त बुझ्नु पर्यो नि त तपाईँहरूले, होइन? ल हेर्नुहोस्, अब यसै गरेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ अस्ति मात्रै विज्ञापन भएको सङ्गठित संस्थाको यदि चाहिँ उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने म लगायत Tilachan sir, Deepak sir, Prem sir लगायतको सहकार्यमा बुक बजारमा पठाएका छौँ। सङ्गठित संस्थाको छोटो समयमा राम्रो तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ दृष्टि सङ्गठित संस्था टार्गेट प्री टेस्टको बुक बजारमा छ। यो बुक हेर्नुहोस्, अरू सङ्गठित संस्थाका बुकहरू हेर्नै पर्दैन, तपाईँहरूलाई चाहिँ पास हुन चाहिँ आँखा चिम्लेर पास भइन्छ। बुक चाहिँ मजाले पढ्नु पर्यो, बुक बजारमा छ, अरू तपाईँहरू एकपटक हेर्नुहोस्, मन परिहाल्छ, मैले भन्नै पर्दैन। ल ओके, अर्को प्रश्नतिर लागौँ। तराई प्रदेशको जनसङ्ख्या कति रहेको छ भन्छ। विशेष गरी हिमाल पहाड तराई जुन भौगोलिक विभाजन धरातलीय स्वरूपका आधारमा जुन तीनवटा विभाजन गरिएको छ, यसमा तपाईँले बुझ्न पर्ने भनेको चाहिँ 53.61%, 40.31%, 6.08%। यो तिनवटा मैले के के लेखाएँ त? 53.61 भनेको चाहिँ यो तराईको जनसङ्ख्या हो है। तराईको जनसङ्ख्या कति छ भनेर तपाईँलाई सोध्दै गर्दाखेरि नेपालमा तराईको जनसङ्ख्या 53.61 छ। 40.31 भनेको चाहिँ पहाडको जनसङ्ख्या, पहाडको जनसङ्ख्या कति छ त? पहाडको क्षेत्रफलको के अरे पहाडको क्षेत्रको जनसङ्ख्या भनेको चाहिँ कुल जनसङ्ख्याको 40.31% पहाडको जनसङ्ख्या र 6.08 भनेको चाहिँ हिमाली क्षेत्रमा रहेको नेपालको कुल जनसङ्ख्या मध्ये हिमाली क्षेत्रमा चाहिँ अवस्थित जनसङ्ख्या भनेको चाहिँ 6.08 मात्रै रहेको छ। र तपाईँहरूलाई चाहिँ के भनेर सोध्यो? तराई चाहिँ प्रदेशको तराई क्षेत्रको जनसङ्ख्या भनेको कारणले गर्दा 53.61% is the correct answer. र 53.61% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 53.61%।
पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको चाहिँ ग्रह कुन हो? अप्सन नम्बर 1 शुक्र है अथवा चाहिँ भेनस, अप्सन नम्बर 2 Mangal Mars, option number 3 Jupiter, option number 4 Mercury. पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको, सबैभन्दा धेरै डेन्सिटी रहेको ग्रह भनेको चाहिँ पृथ्वी हो हैन, सौर्यमण्डलका ग्रहहरूमध्ये। र चाहिँ पृथ्वीभन्दा पछाडि सबैभन्दा धेरै घनत्व भएको ग्रह चाहिँ कुन हो त? Option number 1 Venus, option number 2 Mars, option number 3 Jupiter, option number 4 Mercury. पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? सौर्यमण्डलका आठवटा ग्रहहरूमध्ये तपाईहरुले चाहिँ क्रम अनुसार मिलाउनु पर्दाखेरि है, तपाईहरुले चाहिँ क्रम अनुसार चाहिँ यदि ग्रहको क्रम मिलाउनु पर्दाखेरि तपाईहरुले चाहिँ के भनेर बुझ्न पर्यो भने एकैछिन है साथीहरू, यहाँ चाहिँ अलिकति बोर्ड महानुभाव ह्याङ चल्नुभयो। ल, प्रश्नले के भनेको छ भने पृथ्वी पछि सबैभन्दा धेरै घनत्व भएको चाहिँ ग्रह कुन हो भनेर भनेको छ। यसमा चाहिँ तपाईहरुले पृथ्वी भनेको सबैभन्दा धेरै क्रम अनुसार है, पृथ्वी, बुध, शुक्र, मङ्गल अनि यसै गरेर चाहिँ वरुण, बृहस्पति, अरुण र शनि। ल, यो चाहिँ क्रम अनुसार हो। कहिलेकाहीँ चाहिँ सौर्यमण्डलका आठवटा ग्रहहरूको चाहिँ घनत्वका आधारमा क्रम मिलाऊ भनेर सोध्यो भने यही हो। सबैभन्दा धेरै घनत्व भएको चाहिँ पृथ्वी हो है, सबैभन्दा धेरै घनत्व चाहिँ हाम्रो ग्रह पृथ्वी। र शनि स्याटर्न भनेको चाहिँ सबैभन्दा थोरै घनत्व भएको ग्रह भनेको स्याटर्न शनि है, अथवा पानीमाथि तैरने ग्रह भनेर हामी शनिलाई चिन्छौँ नि। कारण भनेको के हो भने शनि ग्रहको डेन्सिटी चाहिँ पानीको भन्दा पनि थोरै छ, त्यो कारणले गर्दाखेरि चाहिँ पानीमाथि तैरन सक्ने ग्रह भनेर शनिलाई चिन्छौँ। र धेरै घनत्व भएको चाहिँ पृथ्वी हो। र पृथ्वी पछि सबैभन्दा धेरै घनत्व भएको ग्रह भनेको चाहिँ बुध, र बुध भनेका साथीहरूको मिल्यो, अरू साथीले करेक्सन गर्ने। यसलाई चाहिँ यो जुन तपाईँले देखिरहनु भएको छ यसलाई चाहिँ तपाईँहरूले कपी गर्न सक्नुहुनेछ है त। र 12 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बुध। 13 नम्बर प्रश्न, नेपालको भूगोलको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? अप्सन नम्बर 1 ह्यातुङ झरना, अप्सन नम्बर 2 सुलीगढ झरना, अप्सन नम्बर 3 पचाल झरना, अप्सन नम्बर 4 अरुण झरना। नेपालको भूगोलको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? ह्यातुङ, सुलीगढ, पचाल र अरुण। राम्रोसँग पढ्न पर्यो। नेपालको भूगोलको सबैभन्दा अग्लो स्थानमा रहेको झरना ह्यातुङ झरना, सुलीगढ झरना, पचाल झरना, अरुण झरना। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त, कुन हो जस्तो लाग्छ? ह्यातुङ, सुलीगढ, पचाल र अरुण मध्ये। ल, यसको सही विकल्प भनेको चाहिँ सुलीगढ झरना हो है। धेरैजना साथीहरूले चाहिँ पचाल झरना पनि भन्नुभएको छ। यसको सही विकल्प भनेको के हो त? सुलीगढ झरना is the correct answer. Suligarh झरना अग्लो स्थानमा रहेको झरना भन्यो।
तपाईँ सबैलाई थाहा छ अग्लो झरना भनेको चाहिँ 381 मिटर कालीकोट जिल्लामा रहेको पचाल झरना। पचाल झरना भनेको अग्लो झरना हो है। पचाल झरना भनेको चाहिँ अग्लो झरना, यो जुन कालीकोट जिल्लामा रहेको चाहिँ पचाल झरना भनेको चाहिँ अग्लो झरना, कालीकोट जिल्लामा रहेको पचाल झरना 381 मिटर रहेको अग्लो रहेको भनेर पढ्नु भएको छ हो। तर तपाईहरुलाई चाहिँ अग्लो नभनेर अग्लो स्थानमा रहेको झरना भनेको छ। यसको सही विकल्प भनेको सुलीगढ झरना, डोल्पा जिल्लामा रहेको सुलीगढ झरना भनेको नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना हो, अग्लो स्थानमा भनेको छ। यातुङ झरना भनेको दोस्रो अग्लो झरना है, पचाल झरना भन्दा पछाडि दोस्रो अग्लो झरना भनेको चाहिँ दोस्रो अग्लो झरना भनेको यातुङ हो। र अरुण भनेको नदी, अग्लो स्थानमा रहेको नदी कुन हो भनेर सोध्यो भने अग्लो स्थानमा बग्ने नदी, नेपालको सबैभन्दा अग्लो स्थानमा बग्ने नदी भनेको चाहिँ अरुण नदी। यसरी चाहिँ बुझ्न पर्यो। र तपाईहरुलाई चाहिँ अग्लो झरना भनेको कारण, अग्लो स्थानको झरना भनेको कारणले गर्दा सुलीगढ झरना डोल्पा है। यो चाहिँ यो पचाल भनेका साथीले बुझ्नुभयो नि, पचाल भनेको चाहिँ नेपालको अग्लो झरना हो, तर तपाईलाई अग्लो स्थानमा रहेको झरना भनेको कारणले गर्दा यसको सही विकल्प चाहिँ अप्सन नम्बर 2 सुलीगढ झरना डोल्पा। विकासजी, कृष्णजी, विष्णुजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। अन्य भनेका साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। 14 नम्बर प्रश्न, नेपालको संविधानको धारा 7 पहिलो पटक प्रयोगमा ल्याउने प्रदेश कुन हो? अप्सन नम्बर 1 बागमती प्रदेश, अप्सन नम्बर 2 गण्डकी प्रदेश, अप्सन नम्बर 3 कोशी प्रदेश, अप्सन नम्बर 4 कर्णाली प्रदेश। ल भन्नुहोस् त, नेपालको संविधान धारा 7 पहिलो पटक प्रयोगमा ल्याउने प्रदेश कुन हो? बागमती, गण्डकी, कोशी, कर्णाली। ल, र यसको सही विकल्प भनेको चाहिँ बागमती प्रदेश। पहिला सबैभन्दा सुरुमा नेपालको संविधानको धारा 7 ले के भनेको छ त्यो कुरा बुझ्नुहोस्। नेपालको संविधानको धारा 7 मा चाहिँ सरकारी कामकाजको भाषा भनेको छ है। मैले यसमा सरसर्ती भनिदिन्छु, आफै बुझ्ने। सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा नेपालको संविधानको धारा 7 मा सरकारी कामकाजको भाषा भाग 1 प्रारम्भिक अन्तर्गत उल्लेख गरेको कुरा हो। र नेपालको संविधानको धारा 7 को चाहिँ पहिलो उपधारा 1 ले के भनेको छ भने नेपालको संविधान अनुसार चाहिँ सरकारी कामकाजको भाषा भनेको चाहिँ देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा भनेको सरकारी कामकाजको भाषा हो। तर उपधारा 2 ले के भनेको छ भने नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई चाहिँ राष्ट्रभाषा चाहिँ घोषणा गर्न सक्नेछ भनेर प्रदेशलाई एउटा विशेष अधिकार दिएको छ। देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा भनेको राष्ट्रभाषा हो, तर प्रदेशलाई एउटा के विशेष अधिकार दिएको छ भने यदि तिमीहरूको प्रदेशमा बहुसंख्यक जनसङ्ख्याले बोल्ने एक वा एकभन्दा बढी भाषालाई चाहिँ राष्ट्रभाषा बनाउन सक्छौ है भनेर चाहिँ भनेको छ। र पहिलो पटक यो चाहिँ संविधानको चाहिँ धारा 7 प्रयोगमा ल्याउने प्रदेश बागमती प्रदेश हो। बागमती प्रदेशले नेपाली भाषाका अतिरिक्त तामाङ र नेपाल भाषा 2081 वैशाख 24 गते है, 2081 वैशाख 24 गतेबाट लागू हुने गरी तामाङ र नेपाल भाषा है, नेपाली भाषाका अतिरिक्त तामाङ तमुहिक लिपिमा आधारित तामाङ र यसै गरेर चाहिँ नेपाल भाषा, यो चाहिँ दुईवटा भाषा, नेपाल भाषा भनेको रञ्जना लिपिमा आधारित नेपाल भाषा र तमुहिक लिपिमा आधारित तामाङ भाषा, यो दुईवटा भाषा चाहिँ 2081 वैशाख 24 गतेबाट लागू हुने गरी पहिलो पटक नेपालको संविधानको धारा 7 बागमती प्रदेशले प्रयोग गरेको छ है त। यो कुरा साथीले जानकारी बुझ्नु पर्यो। र अस्ति मात्रै जुन संगठित संस्थाको विज्ञापन भएको छ र त्यो संगठित संस्थाको विज्ञापनलाई केन्द्रित गरेर यदि तपाईँहरू पनि तयारी कक्षा आवश्यक छ भने पढाइ सेवामा हार्दिक स्वागत छ। पढाइ सेवामा तयारी कक्षाहरू धमाधम भइरहेका छन् है। यो कुरा मैले साथीलाई सूचित गरेँ र थोरै मैले अर्को पनि जानकारी दिएँ। यो चाहिँ 9767487115 यो नम्बरमा सम्पर्क गरेर प्री टेस्टको तयारी कक्षा लिन सक्नुहुनेछ। र साथीलाई अर्को जानकारी, धेरैजना साथीहरू वेट गरिरहनु भएको जुन मैले विगत 4-5 मिहिनेत गरिरहेको यो जुन लाइभ इक्जाम विथ फिडब्याकमा पहिलो पटक नेपालमै पहिलो पटक चाहिँ एमसिक्यू फिडब्याक शैलीमा जीके प्रस्तुत गरेर बुक बजारमा आउँदैछ। तपाईँहरूको यो महिनाको अन्त्यसम्म बुक आउँदैछ र मैले अहिले लास्ट चाहिँ 1-2 महिनादेखि त्यही बुककै तपाईँहरूलाई चाहिँ त्यो एडिट गर्ने, त्यसमा चाहिँ कुराहरू थप गर्ने भनेर चाहिँ बुकको काम गरिरहेको छु। ढिलो आउँछ तर बुक कडा आउँछ, धैर्य गर्नुहोला, बुक छिट्टै आउँछ। यो महिनाको अन्तिमसम्म, अब तपाईँहरूको 20-25 दिनमा बुक बजारमा आउँछ। झन् तपाईँहरूलाई जीके पढ्न चाहिँ सजिलो हुन्छ। एमसिक्यू विथ फिडब्याक शैलीमा पहिलो पटक नेपालमा चाहिँ जीके बुक बजारमा आउँदैछ है। यो कुरा साथीलाई जानकारी दिएँ। र त्योभन्दा पछाडि जस्तै अघि साथीले पब्लिक म्यानेजमेन्टको कुरा गर्नुभयो, पब्लिक म्यानेजमेन्टका क्वेसनहरू, लेभल 2 का क्वेसनहरू, अझै नयाँ नयाँ प्रश्नहरू हामी थप्दै जानेछौँ। र मैले साथीलाई भन्दैछु, तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसनको हौसला हो। साँच्चीकै रूपमा तपाईँलाई यो सेसन चाहिँ आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने व्यापक रूपमा सेयर गर्ने। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र अन्य साथीहरूले पनि मेरो युट्युब च्यानलको नाम आसमान उपाध्याय छ र मैले अन्य पनि जीकेका मेटेरियलहरू राखिरहेको हुन्छु। लाइभ युट्युब मार्फत पनि सुन्न सकिन्छ तपाईँहरूले। यो आसमान उपाध्याय युट्युब च्यानलको नाम यही नै छ र तपाईँहरू चाहिँ युट्युबमा गएर सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब पनि गर्नुहोला है त। ल, त्यो कुरा मैले साथीलाई सूचित गरेँ। छिट्टै 100K subscribe पुर्याउनुपर्छ र चाहिँ सिल्भर प्ले बटन चाहिँ का साथमा हामी खुसियाली साट्नुपर्छ है। ल, 14 नम्बर प्रश्न भनेको चाहिँ बागमती हो। बागमती प्रदेशले चाहिँ पहिलो पटक चाहिँ प्रयोगमा ल्याएको छ। र यसै गरेर चाहिँ आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। 15 नम्बर प्रश्न, 29 वर्षको उमेरमा भगवान गौतम बुद्ध घर छोडेर भिक्षु बनेका थिए, यो घटनालाई चाहिँ के भनिन्छ त है? बौद्ध संस्कृतिमा यो घटनालाई के भनिन्छ? Option number 1 Mahabhinishkramana, option number 2 Mahaparinirvana, option number 3 भिक्षु महास्नान, अप्सन नम्बर 4 धर्मचक्र प्रवर्तन। सर सिल्भर प्ले बटन भने के हो भन्नुभएको छ? 100K subscribe पुग्यो भने युट्युबको तर्फबाट आउने गिफ्ट हो। ल, 29 वर्षको उमेरमा भगवान गौतम बुद्ध घर छोडेर भिक्षु बनेका थिए है, भिक्षु बने, यो घटनालाई के भनिन्छ? यसको सही विकल्प भनेको महाभिनिष्क्रमण हो साथीहरू है। अब कतिपय साथीहरूले महापरिनिर्वाण भन्नुभएको छ, यो भनेको मृत्यु होइन। त्यत्रो पढेको साथीहरू भगवान गौतम बुद्धको मृत्युलाई महापरिनिर्वाण भनिन्छ भन्ने पढ्ने महापरिनिर्वाण भनेको चाहिँ भगवान गौतम बुद्धको निधन है। भगवान गौतम बुद्धको निधनलाई चाहिँ कुशीनगरमा भएको थियो, त्यसलाई चाहिँ हामी महापरिनिर्वाण भन्छौँ। भगवान गौतम बुद्धको निधन भनेको महापरिनिर्वाण हो। तपाईँहरूलाई चाहिँ भगवान गौतम बुद्ध चाहिँ 29 वर्षको उमेरमा भगवान गौतम बुद्ध घर छोडेर भिक्षु बने, यसलाई के भनिन्छ भनेको छ? यसलाई चाहिँ महाभिनिष्क्रमण भन्छ। यो जुन बौद्ध संस्कृतमा, बौद्ध साहित्यमा यसलाई चाहिँ महाभिनिष्क्रमण भनेर भन्छ। धर्मचक्र प्रवर्तन भनेको चाहिँ गौतम बुद्धले दिएको पहिलो उपदेश है। यो चाहिँ बुद्धको पहिलो उपदेशलाई के भनिन्छ भनेर सोध्यो भने बुद्धको पहिलो उपदेशलाई चाहिँ धर्मचक्र प्रवर्तन भन्छ बौद्ध संस्कृतिमा, बौद्ध साहित्यमा। महापरिनिर्वाण भनेको भगवान गौतम बुद्धको निधनलाई चाहिँ भगवान गौतम बुद्धको मृत्यु भयो भन्दैन, भगवान गौतम बुद्धको महापरिनिर्वाण भन्छ, त्यो भनेको निधन भनेर बुझ्ने। र यसै गरेर चाहिँ 29 वर्षको उमेरमा भगवान गौतम बुद्ध घर छोडेर भिक्षु बने, यसलाई हामी महाभिनिष्क्रमण भनेर भन्छौँ है त। महाभिनिष्क्रमण भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्ने। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र तपाईँलाई मैले बुकको बारेमा र क्लासमा इन्ट्रेस्टेड साथीहरूको चाहिँ क्लासको बारेमा जानकारी दिन्छु र एकैछिन धैर्य गर्नुहोला, त्यसपछि हामी रिजल्ट हेर्छौँ है त। र त्यसपछि मैले साथीहरूको कमेन्ट पनि पढ्छु। मैले अघि पनि भने साथीहरू, तपाईँहरूले चाहिँ यदि यो अस्ति मात्रै विज्ञापन भएको सङ्गठित संस्थाको तपाईँहरूले चाहिँ एउटा कुन बुक किन्ने भन्ने दोधारमा हुनुहुन्छ भने दायाँ बायाँ केही पनि नसोचिकन म लगायत विभिन्न चाहिँ सरहरूबाट हामीले चाहिँ सहकार्यमा बुक बजारमा पठाएका छौँ। आसमान सरको सङ्गठित संस्थाको बुक दिनु पर्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो भने चौथो तह सहायक वृत्ति सङ्गठित संस्था अस्ति मात्रै विज्ञापन भएको जुन विज्ञापनमा आधारित बुक बजारमा छ, एकपटक हेर्नुहोला है सङ्गठित संस्थाको बुक। अनि यसै गरेर चाहिँ छोटो समयमा राम्रो जीके तयारी गर्न चाहनुहुन्छ भने जीके किङ काठमाडौँ भ्याली हुनुहुन्छ, भित्र हुनुहुन्छ भने 550 र अन्य ठाउँमा हुनुहुन्छ भने पनि 650 700 भित्र बुक बजारमा पाइहाल्नुहुन्छ। 500-700 भनेको खाजा खर्च हो है, धेरै त्यस्तो चाहिँ एक्सपेन्सिभ छैन। तपाईँहरूले चाहिँ एउटा छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा छ, एकपटक हेर्नुहोला है। र यसै गरेर साथीहरू, यसै गरेर चाहिँ अल्टिमेट आइक्यूको बुक बजारमा उपलब्ध छ। आइक्यूको लागि एउटा तपाईँहरूले चाहिँ उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश सरले एकदमै मिहिनेतका साथ बुक बजारमा पठाउनु भएको छ, हेर्नुहोला। र साथसाथै अब तपाईँहरूले चाहिँ यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने सुरुमा मैले निजामती यो नासु खरिदार अफिसरको तयारी गरिरहनुभएका साथीहरूलाई भने जीके प्लस आइक्यूको पढाइ सेवामा 1 इयर तयारी कक्षा सुरु भएको छ। जीके को फी स्ट्रक्चर भनेको 2500 छ र आइक्यू को फी स्ट्रक्चर भनेको कति छ त 2500 फी स्ट्रक्चर रहेको छ। र तपाईँले दुवै पढ्नुभयो भने डिस्काउन्ट गरेर 4500 मा पढ्न पाउनुहुन्छ। यो चाहिँ जीके आइक्यू को लागि। र यदि तपाईँहरू डिटेलमा जीके आइक्यू को कक्षा एक वर्षभरि पढ्न पाइने र डिटेलमा एउटै टपिक 15-20 दिनमा 20-25 दिनमा डिटेलमा, ताकि भोलि सेक्सन अफिसरसम्मकाले नै तयारी गर्दाखेरि पुगोस् भन्ने साथीहरूलाई छ भने जीके को 2500 र आइक्यू को 2500 र यसै गरी दुवै लिँदाखेरि डिस्काउन्ट गरेर 4500 मा एडमिसन भइरहेको छ। जीके को मात्रै लिन चाहनुहुन्छ भने पनि 2500 मा चाहिँ एडमिसन गर्न सकिन्छ र आइक्यू को मात्रै लिँदाखेरि पनि 2500 मा एडमिसन गर्न सकिन्छ। म साथीलाई दुवै लिँदाखेरि सजेस्ट गर्छु, किनकि दुवै लिने होइन। र यसै गरेर चाहिँ अब सङ्गठित संस्था प्री टेस्ट, सङ्गठित संस्था प्री टेस्टको तयारी कक्षा लिन चाहनुहुन्छ भने सङ्गठित संस्था प्री टेस्ट है, प्री टेस्ट अस्ति मात्रै विज्ञापन भएको प्री टेस्टको नयाँ कक्षा सुरु भइसकेको छ। 3000 फी स्ट्रक्चरमा चाहिँ 500 डिस्काउन्ट गरेर तपाईहरुलाई चाहिँ 2500 वानली 2500 मा तपाईहरुको चाहिँ के भएको छ त सङ्गठित संस्था प्री टेस्टको चाहिँ के भएको छ कक्षा सुरु भएको छ। यदि तपाईहरु तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईहरु चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र टिएससी चाहिँ तपाईहरुले प्रथम पत्रको तयारी कक्षा लिन चाहनुहुन्छ भने शिक्षक सेवा आयोगको प्रथम पत्रको 1500 फी स्ट्रक्चर रहेको छ शिक्षक सेवा आयोगको। र यसै गरेर चाहिँ खरिदारको तिनवटै पत्रको चाहिँ 9000 फी स्ट्रक्चर रहेको छ। ल अब आवश्यकता अनुसार तपाईहरुले चाहिँ कक्षा लिन सक्नुहुनेछ। खरिदारको तिनवटै पत्रको 9000। यसै गरेर चाहिँ अधिक शाखा अधिकृत नासु खरिदारको तयारी गरेर बसिरहनुभएका साथीहरू जीके आइक्यूको फी स्ट्रक्चर यो छ। सङ्गठित संस्थाका लागि चाहिँ 500 डिस्काउन्ट गरेर 2500 छ। र टिएससी शिक्षक सेवा आयोगको चाहिँ प्रथम पत्रको 1500 फीले तपाईहरुको तयारी कक्षाहरू भइरहेका छन्। यदि तपाईहरु पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने साथीहरूले चाहिँ 97 यसै गरेर 67487115 मा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। ल साथीहरूलाई मैले यो कुरा सूचित गरेँ र चाहिँ पढाइ सेवामा एडमिसन गरिसक्नुभएका साथीहरूले पनि नजिकका साथीहरूलाई चाहिँ जानकारी दिएर चाहिँ तपाईहरुले पढाइ सेवालाई सजेस्ट गर्नुहोला है। ल ओके, सम्पूर्ण साथीहरूलाई शुभरात्रि। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।